यहाँ मेरो बाबा हुनुहुन्छ। बाबाले भाँडा माझिरहनु भएको छ। थाल छ, कचौरा छ, कराई छ, कुकर छ, धेरै चम्चाहरू छ अनि गिलासहरू छ। बाबाले यति चिसोमा भाँडा माझिरहनु भएको छ, हेर्नुहोस्।
आँखा चिम्लेर हेर्नुहोस् भन्नु।
आँखा चिम्लेर।
हाम्रो गाउँतिर चाहिँ पहिला पहिला कम्युनिस्ट चाहिँ युवाहरूलाई छोरी दियो भने छोरीले सुख पाउँछन् भन्ने थियो। कम्युनिस्ट चाहिँ केटाहरूले काम पनि गर्छन्, दाइजो पनि माग्दैनन्, अनि छोरीको चाहिँ आत्मसम्मानमा चाहिँ चोट पनि पुर्याउँदैनन् भन्ने थियो। र चाहिँ धेरै कयौँ चाहिँ काङ्ग्रेसी अभिभावकहरूले पनि आफ्नो चाहिँ छोरीलाई कम्युनिस्ट युवालाई दिन पाइयो भने छोरीले सुख पाउँछ भन्थे। त्यही भएर कम्युनिस्टहरूले चाहिँ यो घरको काम चाहिँ महिलाले मात्रै गर्ने हो, भाँडा माझ्ने काम महिलाको मात्रै हो, अनि बच्चा हुर्काउने काम महिलाको मात्रै हो भनेर चाहिँ कम्युनिस्टहरूले सोच्नु हुँदैन। श्रम चाहिँ सबैले गर्नुपर्छ, पुरुषले पनि गर्नुपर्छ, महिलाले पनि गर्नुपर्छ। घरायसी कामहरू चाहिँ महिलाको मात्रै जिम्मा हो भन्ने हो भने त्यो चाहिँ सामन्ती तरिका हो। त्यस कारण भाँडा माझ्ने, खाना पकाउने, लुगा धुने, त्यसपछि बच्चा हेर्ने, त्यो चाहिँ छोरी मान्छेको मात्रै अथवा महिलाहरूको मात्रै काम हो भनेर बुझियो भने त्यसले चाहिँ महिलाहरूको सम्मान गर्दैन। पुरुष महिला बराबर हुन्, समान हुन् भन्ने बुझाइ ऊभित्र छैन भनेर हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ। त्यसो भएर मलाई कुनै अप्ठ्यारो लाग्दैन भाँडा माझ्न, कपडा धुन, खाना पकाउन, भुइँ पुस्न, बच्चाको दिशा पिसाब फाल्न मलाई कुनै अप्ठ्यारो लाग्दैन। महिलाको काम हो भनेर मैले कहिले पनि यस्ता कामहरू चाहिँ थुपरेर राख्दिनँ। चिसोमा अलिअलि गाह्रो त हुन्छ फेरि। बिहानदेखिको भाँडा आउने नि, बिहान भ्याइएन, बिहान दिउँसो अहिले बेलुका गरेर भाँडा यदि धेरै भइहाल्यो थुप्रै, भोलि बिहान झन् चिसो हुन्छ। त्यही भएर अहिले गरेर भाँडा माझेर चाहिँ अरू काममा लाग्न पाइयो भने भोलि बिहान लुगा धुन पाइन्छ। बच्चाहरूलाई नुहाइदिनु पऱ्यो, आफू पनि नुहाउनु पऱ्यो। त्यही भएर भोलि चाहिँ भाँडा माझ्ने काम अलिकति हल्का हुन्छ। बुझिस् बिर्ता? तेरो पालो, तेरो पालो।
बाबाले जे भन्नुभयो त्यो कुरा सही हो, एकदम सही हो।
असै चाहिँ के हो त नि? असै चाहिँ के हो?
असै केही पनि होइन।
मैले चाहिँ अलिअलि सुनेको छु, ठ्याक्कै मैले उदाहरण दिन पऱ्यो भने त सक्दिनँ। हिजो सामन्ती संस्कृति अनुसार अथवा सामन्ती समाज विकास चरणमा चाहिँ हामीले पनि देख्यौँ, हाम्रा आमाहरूले थुप्रै बुवार्तनहरू खेप्नुभयो। अब घरको काम महिलाले गर्ने होइन, महिलाले मात्रै गर्ने होइन, भाँडा माझ्न महिलाको मात्रै चाहिँ ठेक्का होइन, लुगा धुने काम महिलाको मात्रै जिम्मा होइन, खाना पकाउने काम महिलाको मात्रै चाहिँ सक्दैनन् भन्दै गर्दाखेरि चाहिँ महिला त्योबाट चाहिँ गर्दै नगर्ने, पुरुषले मात्रै गर्नुपर्छ भन्ने यदि सोचाइ भयो भने त्यो पनि अर्को प्रकारको चाहिँ सामन्ती सोचाइ हो। महिलाले मात्रै गर्नु चाहिँ गर्ने होइन यो काम, पुरुषले पनि गर्ने हो भन्ने हुँदै गर्दाखेरि चाहिँ पुरुषले मात्रै गर्ने हो, महिलाले गर्ने होइन भन्ने चिज चाहिँ फेरि अर्को एउटा अति हुन्छ भनेर चाहिँ फेरि बुझ्नुपर्ने हुन्छ। त्यस कारण यो श्रम भनेको चाहिँ सबैले गर्नुपर्छ। अब हाम्रोमा घरेलु काम चाहिँ अलिकति अनुत्पादक क्षेत्र भनिन्छ, यसको मूल्य निर्धारण हुँदैन, यो श्रमको मूल्य निर्धारण हुँदैन, त्यस कारण यसलाई अलिकति अनुत्पादक भनिन्छ। यत्तिकै काम बाहिर गऱ्यो भने त्यसको मूल्य हुन्छ, त्यो चाहिँ उत्पादन भनेर बुझिन्छ। तर त्यही काम घरमा भाँडा माझ्यो, भुइँ पुछ्यो, खाना पकायो, कपडा धोयो, बच्चा बच्चीको चाहिँ स्याहार गर्यो भने त्यो चाहिँ त्यसको मूल्य निर्धारण गरिएको छैन, त्यस कारण त्यो अनुत्पादक भनिन्छ। स्वाभाविक रूपले अनुत्पादक क्षेत्रमा गरिने कामलाई चाहिँ काम मानिँदैन, तर यो काम अनिवार्य गर्नुपर्छ। यो काम नगरिकन बाहिरको काम सम्पन्न गर्न सकिँदैन भन्ने बुझाइ पनि हामीलाई चाहिएको छ।
अब बाबाले ठुला ठुला भाँडा मस्काउन आँट्नु भएको छ।
यो भाँडा चाहिँ मस्काउन भन्दा यो जाडोमा पखाल्न अलिक गाह्रो हुन्छ। पखाल्नको निम्ति चाहिँ चिसो पानीमा हात राखिराख्नुपर्छ, त्यसपछि अलिक गाह्रो हुन्छ। मस्काउनु त त्यति गाह्रो हुँदैन। जाडोमा भाँडा माझ्दाखेरि अलिकति हात फुट्छ, हात खस्रा हुन्छ चिसो पानीको कारणले गर्दा। त्यही भएर भाँडा माझिसकेपछि अलिकति तोरीको तेल यसो त्यहाँदेखि फुटेको हातमा लगाएपछि,
तोरीको तेल।
यो मलाई हाम्रो आमाले सिकाउनु भएको, आमाले सिकाउनु भयो, आमाले यही कुरो भन्नुहुन्थ्यो। अब मस्काएर सिकाइयो। यो तिमीहरूले चाहिँ कपमा दुध खाएर यो तर चाहिँ बिलमा राख्छौ कि यो कपको चाहिँ नि बिचमा त्यो कटकटिएर एकदम गाह्रो हुन्छ। तिमीहरू भनेको कति पनि मान्दैन। अब पर्खनु त्यो बेला अलिअलि लगाउनु क्या, पर्खनु त्यो अलिक पर्खनु।
बाबा, प्रचण्डले आफ्नो घरमा भाडा माझ्छन् कि माझ्दैनन्?
खै मलाई थाहा छैन, यो पनि भेदभाव सोध्नु। फेरि सबैले भाँडा माझ्नुपर्छ भन्ने होइन, होइन? मेरो कुरो चाहिँ के हो भने सबैले भाँडा माझ्नुपर्छ भन्ने होइन, तर चाहिँ यो काम कसैले न कसैले गर्नुपर्छ। त्यस कारणले यो कसैले न कसैले गर्नुपर्छ। हामी जुठो भाँडामा त फेरि पकाएर खान, फेरि भात पस्केर खान, होइन, फेरि जुठो कपमा फेरि चाहिँ चिया र कफी हालेर खान त हामी सक्दैनौँ। त्यो त कसैले न कसैले माझ्नुपर्छ, सफा गर्नुपर्छ। त्यसो गर्दा आफ्नो सामान्य घरेलु काम, त्यो चिया खाएको कप मान्ने, चिया पकाएको भाँडो मान्ने, भात र दाल पकाएको भाँडो मान्ने, सामान्य आफूले चाहिँ प्रयोग गर्ने चाहिँ कपडा आफूले धुने कुरो चाहिँ त्यो धेरै महत्त्वपूर्ण कुरो हो। सकेसम्म सबै कम्युनिस्ट राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू त्यसमा अब कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू चाहिँ गर्दा राम्रो हुन्छ भन्ने मेरो कुरो। तर अब सबैले गर्दैनन् होला मेरो विचार, भ्याउँदैनन् कि या मेरो काम होइन भन्छन् कि या त्यो चाहिँ मलाई थाहा भएन। यो कुरो खास मैले कसैसँग सल्लाह गरे पनि छैन, सोधे पनि छैन फेरि। तर तीर्थ, तिमीले चाहिँ आफ्नो काम आफैले गर्न सकेको जति आफ्नो काम आफैले गर्नुपर्छ, होइन? यसले चाहिँ स्वाभिमान बढाउँछ। काम गरेर कोही सानो हुँदैन, श्रम गरेर कोही सानो हुँदैन, होइन? श्रमप्रति गौरव गर्ने भनेको चाहिँ यस्ता साना साना कुराहरूमा पनि त्यो झल्कनुपर्छ, देखिनुपर्छ, होइन? मान्छेले सिक्ने भनेको चाहिँ ठुला कुराबाट मात्रै होइन, सानसाना कुराबाट पनि सिक्न सकिन्छ। बुझ्यो त? यो अर्काको काम हो, अरूले गर्ने हो, मेरो काम होइन भनेर चाहिँ यस्ता सानसाना कामहरू अर्काको जिम्मा लाउने, होइन? आमालाई गर भन्ने, श्रीमानहरूले श्रीमतीलाई गर भन्ने, होइन? छोरी मान्छेले मात्रै गर्ने हो भन्ने त्यो कुरो चाहिँ गर्नु हुँदैन कहिले पनि। आफ्नो काम आफैले गर्ने, सकेको बेलामा, भ्याएको बेलामा समय हुने, तर यस्ता काम नगर्ने हो भने चाहिँ त्यो ठग हो, त्यसलाई श्रमचोर भन्छ। त्यस्तो गर्नु हुँदैन, कहिले पनि त्यस्तो गर्नु हुँदैन। चिसो हात त झन् यो तोरीको तेल हो, बस यति जल्दी हो भने यो चिसोले हात अलिक कम फुट्छ, नत्र त भोलि बिहान त कक्रक्क परेर एकदम गाह्रो हुन्छ। भोलि बिहान लुगा धुनु छ फेरि, त्यो भएर कक्रक्क भयो भने झन् गाह्रो हुन्छ। ओके, एउटा काम सिद्ध्याइयो।